जलढका टेलिभिजन।
पर्ने अवस्था आएको छैन र त्यसै कुरालाई।
नमस्कार। विशेष आज यहाँ देउराली रङ्गशालामा राेङ्गाे ग्राम पंचायत अन्तर्गत यो स्वच्छ भारत मिसनको जुन एउटा प्रोग्राम, विशेष रूपले हामीलाई पनि राेङ्गाे ग्राम पञ्चायतद्वारा एउटा निमन्त्रणा, जोइन्ट बिडिओ म्याडमको निमन्त्रणामा हामीलाई पनि यस कार्यक्रममा बोलाइएको थियो। र विशेष सरकारको, भारत सरकारको अनि राज्य सरकारको जुन एउटा मिसन छ, सम्पूर्ण भारतलाई नै एउटा राज्यलाई नै एउटा प्लास्टिक मुक्त बनाउने एउटा जुन एउटा अभियान छ र यो अभियानमा हामी सबै यस क्षेत्रका जनताले, यस क्षेत्रका सबै बुद्धिजीवीले, यस क्षेत्रमा जति पनि व्यवसाय गर्ने सबै दाजुभाइहरूले हामीले यस जुन उहाँ सरकारको जुन एउटा कार्य छ, यो कार्यलाई हामीले पूर्ण समर्थन दिएर हामीले प्लास्टिक मुक्त देश अनि प्लास्टिक मुक्त समाज अनि प्लास्टिक मुक्त हाम्रो ग्राम पंचायत बनाएर सबैले हामीले सहयोग गर्नुपर्छ। आज मुखले मात्र बोलेर होइन, हामीले यसमा कर्मले नै हामीले यसलाई काम गरेर नै हामीले प्लास्टिक मुक्त हाम्रो एउटा ग्राम पंचायत बनाउनुपर्छ भन्ने सबैलाई 44 नम्बर समष्टिको सभासदको नाताले सबैलाई म अपिल गर्न चाहन्छु।
हुन्छ। नमस्कार सबैलाई, म सङ्गीता लामा, राेङ्गाे ग्राम पंचायत सेक्रेटरी। र आज हामीले यो झोलुङको रङ्गशालामा विशेष एउटा कार्यक्रम गरेका छौँ। यो कार्यक्रम चाहिँ के हो भन्दा तपाईँको यो स्वच्छ भारत अभियान अन्तर्गत ग्रामीण इलाकामा निर्मल बाङ्ला नै भनौँ है, स्वच्छ भारत अभियान अन्तर्गत जुन चाहिँ हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूद्वारा सुरु गरिएको थियो, त्यसलाई नै हामीले साकार रूप दिनुको निम्ति प्रत्येक गाउँ स्तर, प्रत्येक स्तरमा स्वच्छता कायम राख्नको निम्ति भनेर यो दोस्रो स्तरको कार्यक्रम गरेका छौँ। पहिलो स्तरमा हाम्रो डेफिकेसन फ्री जोन भइसकेको छ, हामीले प्रत्येक घरमा शौचालय निर्माणहरू भइसकेको छ र अब त्यो शौचालय निर्माण भए पश्चात सलिड वेस्ट म्यानेजमेन्ट, हाम्रो जति पनि यो कुने पदार्थहरू भयो, घरमा चलाइएको प्रयोग नगरिएको चिजहरू जुन चाहिँ हामीले फ्याँक्ने गर्छौँ, त्यसलाई चाहिँ कस्तो प्रकारले व्यवस्थित ढङ्गले फ्याँक्नुपर्ने, त्यसलाई कसरी व्यवस्थित गर्नुपर्ने र हाम्रो वातावरणलाई स्वच्छ पार्नुपर्ने, त्यो विषयलाई ध्यानमा राखेर चाहिँ आजको यो कार्यक्रम यो हाम्रो थ्रु आउट चलिरहेकै छ। र आज चाहिँ यो विशेष कार्यक्रम चाहिँ हामीले मोबिलाइजरहरूलाई लिएर सेल्फ हेल्प ग्रुपदेखि लिएर आशा भयो, हेल्थ कर्मी भयो, शिक्षक शिक्षिकागण, प्रत्येक समाजको सदस्यहरू अनि साधारण नागरिक सँगसँगै विद्यार्थीवर्गलाई पनि लिएर चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ, ताकि आजको यो कार्यक्रमबाट चाहिँ प्रत्येक घरमा सन्देश पुगोस्, स्वच्छ कसरी बस्ने, स्वस्थ कसरी बस्ने अनि हाम्रो जति पनि निस्केको मैला कुचेला हुन्छ त्यसलाई कसरी चाहिँ सुव्यवस्थित ढङ्गमा त्यसलाई हामीले फेरि फाल्ने, त्यो विषयमाथि कार्यक्रम हो। सँगसँगै आजकै यो कार्यक्रमबाट हामीले सिङ्गल युज प्लास्टिक जुन चाहिँ यो गत 1 तारिक जुलाईबाट नै सुरु भएको हो, सरकारले यो हामीलाई एउटा कानुन नै लागू गर्नुभएको छ, सिङ्गल युज प्लास्टिक त्यसलाई चाहिँ कसरी हामीले प्रयोग नगर्नुपर्ने, हामीले त्यसको प्रोडक्सनमै बन्द गर्नु नसके तापनि साधारण जनमानसमा हामीले यो ध्यान पुर्याइरहेका छौँ, जागरुकता फैलाइरहेका छौँ कि हामीले अब उसो प्रयोग नगरौँ, मबाट नै सुरु गरौँ, आफैबाट नै सुरु गरौँ। हामीले दोकानपाटहरूमा जाँदा एउटा झोला बोकेर जाने सुरु गरौँ है, जसले गर्दा चाहिँ प्लास्टिक दोकानेले पनि नदियोस्, तपाईँले पनि नमाग्नुहोस्। यसोसले गर्दा त्यसको प्रयोग दिन ब दिन कम हुँदै जानेछ। र हामीले हाम्रो यो सानो राेङ्गाे ग्राम पंचायत छ, राेङ्गाे ग्राम पञ्चायतलाई बाट नै सुरु गरेर यसलाई चाहिँ हामीले भव्य रूपमा टोटल हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट सँगसँगै हाम्रो सम्पूर्ण भारतभरि, बङ्गालभरि अनि भारतभरि नै हामीले हाम्रो यो जग्गालाई स्वच्छ बनाऊँ। हाम्रो यसै पनि यो हरियालीले परिपूर्ण जग्गा छ, अक्सिजनको मात्रा धेरै छ र यसलाई अझ स्वस्थकर अनि सुन्दर बनाऊँ भन्ने यही उद्देश्य हो हाम्रो आजको यो कार्यक्रमको।